ल नमस्ते साथीहरू, हामी मौलाकालिका जाने क्रममा यो मध्यबिन्दु क्षेत्रमा आइपुगेका छौँ। यहाँ एउटा स्तम्भ पनि बन्दै रहेछ। यो पूर्व पश्चिम राजमार्गको मध्यबिन्दुको क्षेत्र पर्छ। अब हामी यतातिर पूर्वतर्फ जाँदै गर्दा हामीले यो भिडियो यहाँनिर खिचेका छौँ। अब हामी
मौलाकालिका
मौलाकालिका जानेछौँ। त्यहाँसम्मको सम्पूर्ण दृश्यहरू बाटोमा हामी तपाईँहरूलाई देखाउँदै ल हामीसँगै आउनुहोला साथीहरू।
देखाउनेछौँ।
यति बेला हामी यात्राका क्रममा कावासतीको फलफुल चोकमा आइपुगेका छौँ। ल साह्रै रमणीय दृश्य छ। यतातर्फ चाहिँ यो बुटोलतर्फबाट आउने बाटो हो। यो पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गको सुधार विस्तार भएसँगै अत्यन्तै रमणीय देखिएको रहेछ कावासती बजार। यतापट्टि यो पूर्वतर्फ जाने बाटो। हामी चाहिँ आज मौलाकालिका जाँदैछौँ। बाटोमा देखिएका रमणीय दृश्यहरू हेर्दै बुटवलदेखि करिब 115 किलोमिटर यात्रा गरेर हामी मौलाकालिका जाने गेटको नजिकै आइपुगेका छौँ। गैँडाकोटमा रहेको भिरकुटी कागज कारखानाको ठिक अगाडिपट्टि यो गेट बनेको रहेछ। यो गेटबाट हामी प्रवेश गरेर केही मिनेटमै मौलाकालिकाको केबल कार नजिकै रहेको पार्किङ स्थलमा पुग्नेछौँ। आजको यात्रा अत्यन्तै रोमाञ्चक रहनेछ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य साथीहरूले एक लाइक गरेर यो भिडियोलाई हेर्दै जानुहोला। ल हाम्रो सवारी साधनलाई उहाँ पार्क गरेर हामी अब चाहिँ मौलाकालिका जाने तयारीमा छौँ। हाम्रो टोलीहरू यता अगाडि छ। हामी चाहिँ पैदलको बाटो जाने हो, माथि जाँदाखेरि चाहिँ फर्किँदा केबल कारमा जाने हो होइन।
पार्किङको बिल
ल हुन्छ। अनि कति हो?
50 रुपियाँ।
50 रुपियाँ। र केबल कार चढ्ने बाटो चाहिँ यहाँबाट अगाडि सर्टकट हुन्छ भन्ने चाहिँ थाहा पाइयो होइन। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँबाट यो दुईजना चाहिँ हाम्रा फुच्चाफुच्चीलाई लिएर अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। साथीहरूलाई बाटोमा बहुत रमाइलो गर्नुपर्छ है। ल हामी मस्त हिँडेर अब पुरै हाइकिङ हान्ने हो आज, मौलाकालिका हाइकिङ होइन त। साथीहरू, हामी मौलाकालिकाको यात्रामा अगाडि बढिरहेका छौँ। हामी तिनजना भएर आजको यात्रा साह्रै रमाइलो हुनेछ होइन त युबिन?
हो,
हाम्रो युबिन कान्छो हामीसँग हाइकिङमा सहयात्रा गर्दैछ। दर्शुने उपाने मेरो छोरी। ल आज रमाइलो गर्नुपर्छ है बाटोमा। ल साथीहरू, तपाईँहरू पनि हामीसँग सँगसँगै आउनु है, मजाले घुम्नुपर्छ आज, पुरै हिँडेर मौलाकालिका दर्शन गर्नुपर्छ। ल वन्डरफुल प्लेस, खतरा छ होला। यहाँनिर भगवान् बुद्धको मूर्ति चाहिँ देखियो, विशाल मूर्ति। हामी मौलाकालिका जाने बाटो यही हो नि त। हिँड्दै हिँड्दै कालिका मन्दिर जाने बाटो यताबाट रहेछ। ल किन रहर गरेको होला हामीले यसरी?
हामीले दुइटै अनुभव लिनको लागि यस्तो हिँडेर जाने भनेर
र कस्तो दुइटै
एउटा हिँडेर जाने अनि अर्को केबल कारबाट केबल।
एउटा हिँडेर जाने आउँदाखेरि
आउँदाखेरि केबल कारबाट आउने नै हो होइन? ओहो, पैसा बचाएर हिँडालौँ भनेको त यिनीहरू त फेरि केबल कार भन्न थाले त।
होइन,
ल ठिक छ साथीहरू, हामी चाहिँ फर्किँदा केबल कारमा आउँछौँ, त्यो दृश्य पनि हामी तपाईँहरूलाई देखाउँछौँ। हल्का पानी परेको छ, मौसमले बहुत साथ दिइरहेको छ। यिनीहरूले मलाई साथ दिए, बहुत खुसी लाग्यो। हाम्रो अर्को टोली चाहिँ केबल कारमा गइरहेको छ। अब हामीले उनीहरूलाई लगभग लगभग 15-20 मिनटदेखि आधा घन्टाको बिचमा चाहिँ भेटाउनेछौँ।
कस्तो लाग्यो त मौलाकालिका दिदीहरू? राम्रो लाग्यो बहिनी। कस्तो छ त बाटो?
बाटो चिप्लो चिप्लो छ अलि, राम्ररी जाऊ है।
कहाँ से है बाबाजी? मौलाकालिका गया था, कैसा लगा?
हजुर हजुर, ठिक है।
नेपाली हो?
हो, राम्रो छ।
ए राम्रो छ। हिँड्दै जानुभयो, कति बेर लाग्यो, कति बेरमा पुगिन्छ?
अहिले तपाईँहरूको लाग्छ घन्टा लाग्छ।
एक घन्टा लाग्छ? उकालो छैन? कहाँदेखि आउनुभयो?
रौतहटबाट।
उताबाट हिँड्दै हो?
हो।
ल धर्मात्मा हुनुहुँदैछ। ल कस्तो राम्रो ढुङ्गामा कुदिएको भगवान श्री गणेशको आकृति रहेछ। ल साथीहरू, हामी यति माथि उकालो चाहिँ आइपुगेछौँ। तल गैँडाकोट बजार, त्यसको छेउमा चाहिँ नारायणी नदी, पारी भरतपुर देखिँदैछ। हामी अब यो उकालो यात्रा गरिरहेका छौँ होइन।
डिडिआरडी अफिसियललाई सब्सक्राइब गरिदिनु होला गाइज।
ल सुन्नुभयो नि के भन्छ हाम्रो भाइले? चाहिँ मौलाकालीको यात्रामा चाहिँ हिँड्दाखेरि साह्रै रमाइलो भयो, हाँस्दै गफ गर्दै जाँदैछौँ साथीहरू हामी, होइन त?
हो, तर घर परिवारसँग मिलेर हिँड्दा त थकाइ भएको महसुसै नहुने रहेछ।
थकाइ भएको महसुसै भएन है।
सुन्दर वातावरणमा हिँड्दाखेरि छुट्टै मजा आउँदो रहेछ गाइज।
साथीहरू यो गफ गर्दै हिँड्दा उकालो पनि सजिलो लाग्दो रहेछ। तर हाम्रो 5 मिनटपछि सबैको गफ गाफ बन्द भयो। हाम्रो छोरी आएर यहाँ बसेकी छन्।
कति टाढा छ बाबा? बस अब पुगिनलाई नजिकै छ।
ओहो, नजिकै भन्ने शब्दले पनि हामीलाई कति धोका दिने होला है आज। ढुङ्गामा कस्तो आकृति बनाएको है, के बनाएको होला भाइ?
राजन अरे होइन,
वाओ, यो त बुद्धको मूर्ति जस्तो छ त होइन? भगवान् बुद्धको हो। हो ल, अनमारी कछुवा रहेछ, कछुवाको आकृति बनाएको रहेछ। कस्तो रमणीय रहेछ त। ल कस्तो
अनुसारी उही कछुवा।
रमणीय रहेछ त यो बाटो त। केबल कारमा गएको भए उत्तिखेर पुगिन्थ्यो, तर यो बाटो हिँड्दाखेरि हामीलाई धेरै मजा आइरहेछ है साथीहरू। धेरै मजा आएको छ होइन त? आछ कि नै?
अच्छा
थकाइ लागे पनि मजा छ नि, रमाइलो छ। ल ल यहाँनिर आइपुग्दासम्म एउटा प्रतीक्षालय रहेछ, यहाँ पसल पनि रहेछ, खानेपानीको धारा। हामी एकछिन यहाँ थकाइ मारिरहेछौँ होइन। भन्दा चाहिँ एकदम क्या गाइज रमाइलो भइरह गाइज भन्ने, अनि लत्रक लुत्रुक परेर बस्ने।
हिँड्न सकेर नानी।
कति टाढा छ र दिदी?
अब छैन धेरै।
छैन है।
अब यहाँबाट 20 मिनट।
ल 20 मिनटमा पुगिन्छ ल, टक्क लाएर। ल ल चलो। कहाँ से आए हो मेरे दोस्त? कहाँ से बोलिए, कहाँ से? कहाँबाट आएको?
नारायण घाटबाट।
के घाटबाट?
नारायण
नारायण घाटबाट। कति राम्रो तिमीहरू। आहा, गेम खेलेको? ल
हिँड्न।
अह, उयो चरबाट हेर्नु त साथीहरू, नारायणी कति राम्रो देखिएको है। ढुङ्गामा यस्तो आकृति बनाउनुलाई शिल्पकला भनिन्छ। कस्तो खतरा खतरा शिल्पकला देख्न पाइयो क्या यहाँनिर। कलाकारलाई चाहिँ मान्नै पर्छ। अगाडि एउटा श्री गणेशजीको चाहिँ मूर्ति कुदिएको रहेछ ढुङ्गामा।
ओ my God, यो पो कलाकृति, गणेश भगवान्जी विराजमान हुनुहुन्छ यहाँनिर। ओए मैले तिनवटा बाँदर देखेँ, तिनवटा। एउटा त्यहाँ, दुईवटा यता। कमलको फुल, त्यसमाथि डमरू, डमरूमाथि त्रिशूल,
दिनेश्वर
कस्तो रमणीय। ओए ओए नजिक ओए साथीहरू, लङ्गुर बाँदरहरू यहाँ छन् है, यिनीहरूले के टिपेर फाल्न पनि सक्छन् के, बुझ्यौ। भागो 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 केटाकेटी, अगाडि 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 दुक्रो अगाडि। ओए वाउ यार, दाउरा साउरा भाँचेर फाल्यो भने त बर्बाद हुन्छ त, होइन त भन त। भागो भागो दुक्रो दुक्रो आयो। ओए ए यसरी हामी सुन न, हाइकिङ गर्दै हिँड्दाखेरि के फाइदा हुन्छ? ल ल भन एक एक।
एक नम्बर जिउ फिटनेस हुन्छ।
2 नम्बर खुट्टाको ताकत बढ्छ।
जिउमै पर्यो।
3 नम्बर
यो अग्लो अग्लो ठाउँहरूमा हिँड्दाखेरि तल होचो ठाउँहरू मजाले देख्न पाइन्छ कि, जस्तै हामीले नारायणघाट बजार, गैँडाकोट बजार, नारायणी नदी देखियो नि, त्यस्तो मजाले देख्न पाइन्छ। प्राकृतिक सुन्दरतालाई नजिकैबाट निहाल्न पाइन्छ। केबल कारमा लाग्ने खर्च बचत हुन्छ। यार ओ my God, बाँदर त यो बाटोमा त है।
बाबा पुली
आइयो अब
Oh my god, what a monkey. ल नानीहरूमा पनि माथिबाट डराउँदै झरे जस्तो छ, बाँदर धेरै छ जस्तो छ।
माथिको धेरै कति धेरै 5 मिनट छ अब।
ल साथीहरू, यहाँबाट जम्मा 700 सिँढी मात्रै बाँकी छ। ओ my God, मङ्कीको भिडियो बनाउँथेँ, आज प्रत्यक्ष देखेँ यार। यसले मलाई फेरि दिपक दाई तपाईँ कहाँ हिँडेको भन्ला।
त्यो मकै चोर्नेवाला
खगेश्वर चौतारी, ल गजबको चौतारी रहेछ साथीहरू, थकै लाग्यो भने यहाँ आएर बस्नु सक्नुहुन्छ हजुरहरू है।
मङ्की पनि पान्जी।
ए म जान्न होला भन न, हिँड के जाम के जाम के हिँड।
म जान्न के, म जान्न होला के, नै के जान्न के नै।
करिब अब 5-7 मिनटमा हामी मौलाकालिका पुग्नेछौँ हो।
यति होइन।
त्यसपछि मौलाकालिकाको दृश्यहरू त हामी अवश्य देखाउने नै छौँ। मौलाकालिकाको नाम धेरै सुनेको, तर आज आउने मौका पर्यो, मौका जुर्यो। अब यो मौकालाई हामीले राम्रो सदुपयोग गर्ने हो, मजाले हाइकिङ हान्ने हो साथीहरू। छुट्टीमा यस्तै यस्तै डाँडा काँडा मात्रै जानु मन लाग्छ क्या मलाई, किन हो किन। अनि यिनी होटलहरू चाहिँ अलिकति हल्का सुके जस्तो लाग्यो, सबै भत्केका ओरेका छन् टेबलहरू, मान्छेहरूको आवत जावत अलिकति कम भएर हो कि केबल कारले खाइदियो क्या यहाँको पर्यटन, यहाँको व्यवसाय। अब यो चाहिँ इभिनिङ वाक गर्दै मान्छेहरू यसरी हिँड्दै गरेको होइन देखियो, वाकिङ गर्दै हिँडेको। अब इभिनिङ त के भन्नु, दिउँसै छ अझै, तर मान्छेहरू चाहिँ पसिना बगाउनको लागि चाहिँ यहाँ आइरहेको देखेँ मैले। छोरीलाई थकै लाग्यो अरे, एकछिन हामी यिनलाई बोकेर लिएर जान्छु, अब के गर्ने। आफूलाई थकै लाग्यो भने चाहिँ केही नहुने रहेछ साथीहरू। छोरीहरू अति मन मुटुमा राख्ने खालका हुने रहेछन्। म थाकेँ, म हिँड्न सकिनँ भनेपछि यिनलाई त जसरी पनि पुर्याउनै पर्यो। दाइ कति टाढा छ?
छैन अब।
हो थाकियो के साथीभाइ। हम अब ये मौलाकालिका के केबल कार स्टेशन के नगीच नगीच आया है, तो अब आइए हमारे साथ ये ब्लॉग के फॉलो करिए, एक सब्सक्राइब भी दीजिए साथीहरू।
थाक्दै रमाउँदै
ओ आइयो, वाओ साथीहरू, फाइनली हामी मौलाकालिका केबल कारको माथिको स्टेसनमा आइपुगेका छौँ साथीहरू। यो मौलाकालिकाको केबल कारको यो बिल्डिङको साइडबाट हाम्रो चाहिँ हिँड्ने बाटो रहेको छ। उ त्यो आन्टीले के भन्दै जानुभयो, यसरी चर्केको छिटो दुगुर्न पर्छ यहाँ त, भस्केर भस्केर झर्न सक्छ, चाप्न सक्छ भन्दै जानुभयो होला साथीहरू। कमेडी गर्नुभयो क्या। वाओ, हामी त ठ्याक्कै गेटमा केबल कारबाट झरिसकेपछि जाने गेटनिर हामी आइयो। सायद मलाई लाग्छ अहिले हामी झुक्के जस्तो छ, गाडीहरू ल्यायो भने आउने ठाउँ चाहिँ यही होला जस्तो लाग्यो मलाई चाहिँ, होइन?
कहाँ यस्तो सानो
हामी लुख्रु लुख्रु हिँड्दै हिँड्दै अब मौलाकालिकाको गेटमा चाहिँ प्रवेश गर्दैछौँ। भाइ बहिनीहरू घुमेर घुमेर आइसकेको हो? ल कस्तो छ? रमाइलो छ?
युट्युब च्यानलको नाम
DDRD official.
DDRD official.
यस, ल ल ल धन्यवाद।
ल मबाट एक सब्सक्राइब। भ्लग चाहिँ कहिले हाल्नुहुन्छ?
ल चाहिँ भोलिसम्म आउला, भोलि साँझसम्म। ल मौलाकालिका प्रवेशद्वार।
माथि त जाने हो बाबा।
पसिना आयो। मौलाकाली भगवतीले बोलाउनु भएको रहेछ, जसरी पनि आइयो हामी। यति बेला नवलपुर जिल्लाको मौलाकालिका मन्दिरमा आइपुगेका छौँ। मन्दिरको गेट देख्न सकिन्छ यहाँ। कस्तो लागिरहेछ?
राम्रो।
रमाइलो भयो। ल चाहिँ अब हामी अबको एक मिनटमै हामी मौलाकालिका मन्दिर पुग्नेछौँ।
के भिडियो खिच्नु, फोटो खिच्नु।
ल रूपन्देहीबाट यति नजिक भएर पनि हामी
आमी
मन्दिरमा हल्ला गर्नु।
यो मौलाकालिका हामी आउने मौका मिलेको थिएन, आज चाहिँ हामी आउन पाइयो। ओ my God, पहिला मौलाकालिकाको मन्दिर हेर्नुभन्दा पहिला यतापट्टि यो देवघाट साइडमा हेरौँ कस्तो रमणीय। ल कालीगण्डकी नदी बगेको देख्न सकिन्छ यतातिर, देवघाट धाम यहाँनिर देखिन्छ। जय मौलाकालिका मैया। मन मुटुले माग्नु पर्यो, जे माग्यो त्यही पुर्याउनुहुन्छ रे के साथीहरू मौलाकालिकाले। त्यही मागौँ है त। हजुरले पनि भिडियोबाटै आशीर्वाद माग्नु न त। ल मौलाकालिका मन्दिरबाट दिवाकालीन नमस्कार। आज हामीलाई मौलाकालिका देवीले बोलाउनु भयो र हामी यहाँ छौँ। हजुरहरू पनि यस्तै समय निकालेर यहाँसम्म आउनुहोला, अत्यन्तै मन आनन्दित हुनेछ। अब मौलाकालिका मन्दिर परिसर पुरै घुमौँ है त। मौलाकालिका मन्दिर परिसरबाट देखिने गैँडाकोट, त्यस्तै गरी नारायणी नदी, पारी नारायणघाट बजार अत्यन्तै सुन्दर देखिने रहेछ साथीहरू। उत्तरतर्फ देखिएको यो दृश्य देवघाट धामको दृश्य हो। यसै स्थानमा त्रिशुली नदी र कालीगण्डकी नदीको मिलन हुन्छ। त्यसपछि यो नदीलाई सप्तगण्डकी अर्थात् नारायणी नदी भनिन्छ।
बेबी कहाँको मन्दिरमा? कहाँको मन्दिरमा?
ल साथीहरू, मौलाकालीको दर्शन गरिसकेपछि हामी अब मौलाकालिका केबल कार चढेर तलसम्म चाहिँ झर्ने कुराकानी भयो। अब हाम्रो टोलीमा तिनजनाको टोली चाहिँ पहिल्यै केबल कारमा आइसकेको थियो। हामी चाहिँ यता पैदल यात्रा गरेर यहाँसम्म आयौँ, दर्शन पनि गऱ्यौँ। अब सँगै मिसिएर अब हामी चाहिँ यहाँनिरबाट झर्छौँ। हजुरहरूलाई झर्दाखेरिको केबल कारको दृश्यहरू पनि देखाउँछौँ। गैँडाकोट भरतपुर एरियाहरू सर्लक्क देखाउनेछौँ, हेर्दै आउनुहोला। बच्चाहरूलाई खेल्न कस्तो राम्रो बनाएको रहेछ कि यहाँ। हाम्रो टोलीहरू यताबाट आउँदैछ, यहाँबाट इन्ट्री गर्ने ठाउँ रहेछ। आगे बढाउ, आगे बढाउ। हाम्रो मौलाकालिका केबल कार चढेर अब हामी तल गैँडाकोटतर्फ जाने क्रममा यहाँनिर अगाडि छौँ। साथीहरू ल आउनुहोस्, सँगसँगै यात्रा गरौँ। ल हामी चाहिँ हिँड्दै आएको हुनाले अब तलै गएर टिकट लिने कार्यक्रम छ। बाटो चाहिँ हाम्रो लागि रोकिएको छ। अब तल गएर हामीले टिकट काट्ने हो।
सर हजुर नाम भन्नु।
जान चाहिँ सँगै जान्छौँ। दीपक नेउपाने 98470 70 तिनजना।
98470।
मौलाकालिका केबल कार चढ्ने क्रममा ए साथीहरू,
उताको सिन खिच्न कता पर्छ तपाईँको उतै साडी।
म यता म कहाँ मिल्छ त्यहीँ बसौँ हो।
कति राम्रो आउँछ सिन।
खतरा आउँछ अरे ल सिन चाहिँ।
झर्को त कति खुसी कति यता हेर्देऊ न यता।
ल ल केबल कार नचढेको त होइन, तर यहाँको केबल कार साह्रै रमाइलो लाग्यो।
नहल्ने न।
साथीहरू यतातिर यो नारायणी हेर्नु त कति पर परसम्म कसरी बगेर गएको, नागबेली चालमा बगेर गएको।
यत्रो माथि हामी हिँडेर आयौँ हामी।
हिँडेर होइन, हामी केबल कारमा चढेर।
होइन अघि यो त हामीले देखेन पनि।
ए अघि नै हो, अघि हामी यही बाटो त हो नि, यहीँबाट उतापट्टिबाट गएको।
यहाँ बुद्धको
साथीहरू ल त्यहाँनिरबाट हामी आइयो। ल हाम्रो छोरी पनि दिल खुस भयो, छोरीको पनि। अघि नै चाहिँ अलिकति गाह्रो भएको थियो हिँड्दाखेरि, पसिना आएको थियो। ल हाम्रो सानी छोरी पनि, हेलो सानी छोरी,
अब हल्लिन्छ,
हेलो भन न।
हेलो, हामी कहाँ गएको?
हामी गैँडाकोट मौलाकालिका गएको,
अब हल्लिन्छ है।
हामी मौलाकालिका हो।
पूजा गर्न गएको, दर्शन गर्न गएको भन न।
दर्शन गर्न गएको, म टिकी लगाएको।
घन्टी बजाएको। लाइक गरौँ भनिदेऊ अब छिटो। के हो के डराएको र तिमी फेरि?
ओके, तिनजना बढ्यो भयो नि त।
के हुन्छ पढ्यो भएर अझ त्यहाँ अझ एउटा बाबा यता हेर त तपाईँ।
ल हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न थाल्यो साथीहरू, मौलाकालिकाको केबल कार आइपुग्न थाल्यो। ल आजको यात्रा कस्तो लाग्यो त नि?
एकदम रमाइलो।
राम्रो।
रमाइलो भयो?
रमाइलो भयो।
आचुचु आचुचु जस्तो के। ल रमाइलो भयो अरे है।
अघिको अङ्कल त यहाँ आउनुभयो त।
हामी आएँ। हजुर One way हो हाम्रो यो केबल कारको तल्लो स्टेसनको दृश्य है साथीहरू।
One way.
ल, मौलाकालिका केबल कारको तलको स्टेसन यो रहेछ साथीहरू। यहाँ चाहिँ गैँडाको मूर्ति पनि रहेछ।
ए यहाँ आइसक्नुभयो। धमिराले घर बनाएर गैँडा घर।
साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखेर छोड्नुहोला। ल
फेरि पनि भन्दैछु, DDRD अफिसियललाई सब्सक्राइब गर्न नभुल्नु होला गाइस। Bye bye.
हस्, धन्यवाद, बाई बाई।